शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो भने शिक्षक सेवा आयोग अन्तर्गत रहेर प्राथमिक तहको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूको लागि विशेषतः महत्त्वपूर्ण हुनेछ। तपाईँ यदि यो च्यानलमा पहिलो पटक मात्रै भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। ल त साथीहरू, अब भने आजको भिडियोतर्फ लागौँ। प्रश्न नम्बर 1, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? अप्सन क शिक्षक निर्मित परीक्षा, अप्सन ख स्तरीकृत परीक्षा, अप्सन ग लामो उत्तरात्मक परीक्षा, अप्सन घ वस्तुगत परीक्षा। यसको सही अप्सन नम्बर ख स्तरीकृत परीक्षा। त्यस्तै गरी अर्को प्रश्न नम्बर 2, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्ग भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? अप्सन क साधारण शिक्षा, अप्सन ख विशेष शिक्षा, अप्सन ग समावेशी शिक्षा, अप्सन घ समता शिक्षा। यसको सही अप्सन अप्सन नम्बर ग समावेशी शिक्षा। त्यस्तै गरी अर्को प्रश्न, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण, अप्सन घ बहुकक्षा बहुस्तर शिक्षण। यसको सही अप्सन रहेछ अप्सन नम्बर क कक्षा शिक्षण। त्यस्तै गरी अर्को प्रश्न, कार्यमूलक अनुसन्धानको क्रम कुन सही छ? अप्सन क predict, plan, act, reflect, option ख plan, act, observe, reflect, option ग plan, share, observe, reflect, option घ प्लान, अब्जर्भ, रिफ्लेक्ट, एप्लाई। यसको सही अप्सन अप्सन नम्बर ख प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट। त्यस्तै गरी अर्को प्रश्न रहेछ प्रश्न नम्बर 5, मानव विकासको समायोजनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क यौवनावस्था, अप्सन ख किशोरावस्था, अप्सन ग उत्तर बाल्यावस्था, अप्सन घ नवजात अवस्था। यसको सही अप्सन रहेछ अप्सन नम्बर घ नवजात अवस्था। त्यस्तै गरी अर्को प्रश्न रहेछ, आवश्यकतामुखी शिक्षा कुन प्रकारको हुन्छ? अप्सन क औपचारिक, अप्सन ख अनौपचारिक, अप्सन ग अतिरिक्त, अप्सन घ आकस्मिक। यसको सही अप्सन अप्सन नम्बर ख अनौपचारिक। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 7, सन् 2024 को मेन्स T20 world cup कहाँ सञ्चालन गरिने भएको छ? अप्सन क भारत र श्रीलङ्का, अप्सन ख अमेरिका र वेस्ट इन्डिज, अप्सन ग बेलायत, अप्सन घ अस्ट्रेलिया। यसको सही अप्सन रहेछ अप्सन नम्बर ख अमेरिका र वेस्ट इन्डिज। प्रश्न नम्बर 8, तोकिएको मापदण्डको आधारमा शिक्षक मेन्टरहरूको छनौट गर्ने काम कसको हो? अप्सन क तालिम केन्द्र, अप्सन ख स्थानीय तह, अप्सन ग बिबिएस, अप्सन घ प्रधानाध्यापक। यसको सही अप्सन अप्सन नम्बर ख स्थानीय तह। त्यस्तै गरी प्रश्न नम्बर 9, विशिष्टीकरण तालिका निर्माण गर्नुको मुख्य उद्देश्य के हो? अप्सन क उत्तर पुस्तिका परीक्षणमा एकरूपता ल्याउनु, अप्सन ख प्रश्नपत्र छपाई सरल बनाउनु, अप्सन ग प्रश्न निर्माणमा सबै पाठ्यक्षेत्र समावेश गर्न, अप्सन घ परीक्षा सञ्चालनमा सुधार ल्याउन। यसको सही अप्सन नम्बर ग प्रश्न निर्माण सबै पाठ्यक्षेत्र समावेश गर्न। त्यस्तै गरी प्रश्न 10, शिक्षण कार्यलाई मार्गदर्शन गर्ने सबैभन्दा उपयुक्त सामग्री कुन हो? अप्सन क पाठ्यपुस्तक, अप्सन ख शिक्षक निर्देशिका, अप्सन ग श्रव्य दृश्य सामग्री, अप्सन घ सन्दर्भ सामग्री। यसको सही अप्सन नम्बर ख शिक्षक निर्देशिका। त्यस्तै गरी अर्को प्रश्न, जर्ज पोलियाका अनुसार समस्या समाधान गर्ने चरणहरूको कुन क्रम सही छ? अप्सन क प्रश्नबोध, परिणाम जाँच र समाधानको योजना, अप्सन ख समाधानको योजना, योजना कार्यान्वयन, परिणाम जाँच र प्रश्नबोध, अप्सन ग प्रश्नबोध, समाधानको योजना, योजना कार्यान्वयन र परिणाम जाँच, अप्सन ग कुनै पनि होइन। यसको सही अप्सन अप्सन नम्बर ग प्रश्नबोध, समाधानको योजना, योजना कार्यान्वयन र परिणाम जाँच। प्रश्न नम्बर 12, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? अप्सन क शिक्षक विज्ञता र उत्प्रेरणा सुधार गर्नु, अप्सन ख शिक्षक क्षमता र क्षमतामा सुधार ल्याउनु, अप्सन ग शिक्षक क्षमता र विज्ञतामा सुधार ल्याउनु, अप्सन घ शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। यसको सही अप्सन रहेछ अप्सन नम्बर घ शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। त्यस्तै गरी प्रश्न नम्बर 13, तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ? अप्सन क ग्राफिक प्रोसेसिङ युनिट, अप्सन ख सेन्ट्रल प्रोसेसिङ युनिट, अप्सन ग मेमोरी युनिट, अप्सन ग कन्ट्रोल युनिट। यसको सही अप्सन अप्सन नम्बर ख सेन्ट्रल प्रोसेसिङ युनिट। त्यस्तै गरी प्रश्न नम्बर 14, कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ? अप्सन क भोइस कार्ड, अप्सन ख डाटा कार्ड, अप्सन ग साउन्ड कार्ड, अप्सन घ म्युजिक कार्ड। यसको सही अप्सन रहेछ अप्सन नम्बर ग साउन्ड कार्ड। त्यस्तै गरी प्रश्न नम्बर 15, देखाएका मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? अप्सन क एमएस वर्ड, अप्सन ख एमएस एक्सेल, अप्सन ग एमएस एसएस, अप्सन घ एमएस पावर पोइन्ट। यसको सही अप्सन अप्सन नम्बर घ एमएस पावर पोइन्ट। त्यस्तै गरी प्रश्न नम्बर 16, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? अप्सन क डिस्टान्स लर्निङ, अप्सन ख ब्लेन्डेड लर्निङ, अप्सन ग साइक्रोनिक्स लर्निङ, अप्सन घ कन्ट्रोल लर्निङ। यसको सही अप्सन अप्सन नम्बर ख ब्लेन्डेड लर्निङ। प्रश्न नम्बर 17, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 1 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिमाना वा दुवै सजाय, अप्सन ख 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय, अप्सन ग 2 वर्षसम्म कैद वा 2 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग 2 वर्षसम्म कैद वा 2 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। त्यस्तै गरी अर्को प्रश्न रहेछ, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? अप्सन क विकास सम्बन्धी नीति, अप्सन ख नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन ग सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सन अप्सन नम्बर ख नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। अर्को प्रश्न, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? अप्सन क 66.1 डिग्री, अप्सन ख 66.2 डिग्री, अप्सन ग 66.3 डिग्री, अप्सन घ 66.4 डिग्री। यसको सही अप्सन अप्सन नम्बर घ 66.4 डिग्री। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भनिन्छ? अप्सन क समशीतोष्ण पतझर जङ्गल, अप्सन ख पूर्णधारी जङ्गल, अप्सन ग सदाबहार जङ्गल, अप्सन घ अल्पाइने घाँसे जङ्गल। यसको सही अप्सन अप्सन नम्बर क समशीतोष्ण पतझर जङ्गल। त्यस्तै गरी प्रश्न नम्बर 21, से फोक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? अप्सन क 11,949 फिट, अप्सन ख 11,749 फिट, अप्सन ग 11,849 फिट, अप्सन घ 11,649 फिट। सही अप्सन नम्बर ग 11,849 फिट। त्यस्तै गरी अर्को प्रश्न, हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अप्सन क प्यागोडा शैली, अप्सन ख ग्रन्थकूट शैली, अप्सन ग शिखर शैली, अप्सन घ स्तूप शैली। यसको सही अप्सन अप्सन नम्बर ग शिखर शैली। त्यस्तै गरी प्रश्न नम्बर 23, विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? अप्सन क 76.25%, अप्सन ख 75.2%, अप्सन ग 57.4%, अप्सन घ 70.37%। यसको सही अप्सन अप्सन नम्बर ग 57.4%। प्रश्न नम्बर 24, चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 61%, अप्सन ख 63%, अप्सन ग 65%, अप्सन घ 67%। यसको सही अप्सन अप्सन नम्बर ग 65%। अर्को प्रश्न, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क पौभा चित्र, अप्सन ख ग्रन्थ चित्र, अप्सन ग भित्ते चित्र, अप्सन घ माथिका सबै। यसको सही अप्सन अप्सन नम्बर क पौभा चित्र। प्रश्न नम्बर 26, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? अप्सन क रोमन प्रणाली, अप्सन ख डेसिमल प्रणाली, अप्सन ग क्विनरी प्रणाली, अप्सन घ बाइनरी प्रणाली। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ बाइनरी प्रणाली। त्यस्तै गरी प्रश्न नम्बर 27, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? अप्सन क चीन, अप्सन ख पाकिस्तान, अप्सन ग अफगानिस्तान, अप्सन घ म्यानमार।
यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग अफगानिस्तान। त्यस्तै गरी अर्को प्रश्न रहेछ, बिमस्टेकको स्थापना मुख्यतया तलको मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले भएको हो? अप्सन क आर्थिक र सामाजिक, अप्सन ख आर्थिक र प्राविधिक, अप्सन ग विज्ञान र प्रविधि, अप्सन घ प्राविधिक र सांस्कृतिक। यसको सही अप्सन अप्सन नम्बर ख आर्थिक र प्राविधिक। त्यस्तै गरी अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? अप्सन क विवेश, अप्सन ख शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ग सम्बन्धित स्थानीय तह, अप्सन घ प्रदेश शिक्षा विकास निर्देशनालय। यसको सही अप्सन अप्सन नम्बर ग सम्बन्धित स्थानीय तह। त्यस्तै गरी अर्को प्रश्न, ग्याङ उमेर भनेर तलको मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? अप्सन क पूर्व बाल्यावस्था, अप्सन ख युवा अवस्था, अप्सन ग उत्तर बाल्यावस्था, अप्सन घ यौवन अवस्था। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग उत्तर बाल्यावस्था। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 31, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? अप्सन क पाठ्ययोजना, अप्सन ख विद्यार्थीको पारिवारिक अवस्था, अप्सन ग विद्यार्थीको रुचि, अप्सन घ बसाइ व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग विद्यार्थीको रुचि। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 32, कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? अप्सन क सिकाइ, अप्सन ख परिपक्वता र सिकाइ, अप्सन ग परिपक्वता, अप्सन घ सिकाइको पूर्णता। यसको सही अप्सन अप्सन नम्बर ख परिपक्वता र सिकाइ। त्यस्तै गरी अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अप्सन क प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन ख आधारभूत शिक्षा 1-3, अप्सन ग आधारभूत शिक्षा 4-5, अप्सन घ आधारभूत शिक्षा 6-8। यसको सही अप्सन अप्सन नम्बर क प्रारम्भिक बाल विकास र शिक्षा। त्यस्तै गरी अर्को प्रश्न, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? अप्सन क समस्या समाधानमा आधारित विधि, अप्सन ख समूह सिकाइ, अप्सन ग घटना अध्ययन विधि, अप्सन घ परियोजनामा आधारित सिकाइ। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ परियोजनामा आधारित सिकाइ। आजको लागि अन्तिम प्रश्न रहेछ, विद्यार्थीको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? अप्सन क द्रुत लेखन प्रतियोगिता, अप्सन ख सुनाइको आधारमा लेखन, अप्सन ग लामो उत्तरात्मक प्रश्नमा लेखन, अप्सन घ छोटो उत्तरात्मक प्रश्नमा लेखन। यसको सही अप्सन अप्सन नम्बर ग लामो उत्तरात्मक प्रश्नमा